एकदा गृहदासीषु यशोदा नन्दगेहिनी कर्मान्तर नियुक्तासु निर्ममन्थ स्वयं दधे। शुकदेव महामुनि भन्नुहुन्छ, हे राजन, कुनै समयमा यशोदा माता दधि मन्थन लीला गर्न गइरहनु भएको थियो। भगवान श्री कृष्णले सबै गोपीहरूलाई त्यो अवसर प्रदान गर्नुभयो, तर आफ्नै आमा यशोदा मातालाई पनि त्यो अवसर दिने उहाँले इच्छा गर्नुभयो। यशोदा माता दधि मन्थनको लागि तयारी गर्नुभएको थियो। ग्वालहरूका घरमा दुध दहीको कमी हुँदैन थियो। धेरै दहीहरू भेला गरेर उहाँले दधि मन्थन गर्न तयारी हुनुभयो। यानि यानि गीतानि तद्बाल चरितानि च। बच्चाहरूलाई फकाउनको लागि, फुलाउनको लागि जो आमाहरूले बाल गीतहरू गान गर्नुहुन्छ, यसलाई लोरी पनि भनेर भनिन्छ। जो बच्चा कल गरिराखेको छ, रोइराखेको छ भने त्यो बच्चालाई शान्त गर्नको लागि आमाले गाइने गीत, यसलाई बाल गीत भनेर भनिन्छ। यानि यानि गीतानि तद्बाल चरितानि च दधि निर्मन्थने काले स्मरन्ते तान्यगायत। उहाँले दधि मन्थन गर्न लाग्नुभयो। यो दृश्यलाई व्यासले हाम्रो अगाडि यसरी प्रस्तुत गर्नुभएको छ। क्षौमं वासः पृथुकटितटे बिभ्रति सूत्रनन्दं पुत्र स्नेह स्नुतकुचयुगं जातकम्पं च शुभ्रो रज्ज्वाकर्ष श्रमभुज चलत् कङ्कणौ कुण्डले च स्विन्नं वक्त्रं कवर विगलन् मालती निर्ममन्तः। यशोदाले दधिमन्थन लीला गरेको बेलामा कस्तो दृश्य देखिन्छ, त्यो दृश्यलाई यहाँ प्रस्तुत गर्नुभएको छ। उहाँले धारण गर्नुभएका वस्त्रहरू अनि उहाँका शरीरका श्रृङ्गारहरूको अवस्था कस्तो हुन्थ्यो त्यसलाई यहाँ दर्शाउनु भएको छ। जब यशोदाको शरीर कम्पित हुन्थ्यो त्यतिखेर उनीले लगाएका आभूषणहरू हल्लिराखेको देखिन्थ्यो। पुत्र स्नेहका कारणले गर्दाखेरि शरीरका अङ्गहरू चलायमान देखिन्थे। अनि जब डोरीको कर्षण गर्नुहुन्थ्यो, मोही पार्दाखेरि नेति भनिन्छ, त्यो नेति खिच्दाखेरि रज्वाकर्ष श्रमभुज चलत कङ्कणौ कुण्डली छ। यशोदाका कानमा लगाएका कुण्डलहरू हल्लिराखेका थिए भने हातमा लगाएका कङ्कणहरू, चुराहरू बजिराखेका थिए। परिश्रमका कारणले गर्दाखेरि यशोदाका गालामा पसिनाका थोपाहरू निक्लिराखेका थिए। टाढाबाट देख्दाखेरि मोतीको आभास हुन्थ्यो। पसिना निक्लिँदाखेरि नि, पसिना निक्लेर बगे भन्दा जब पसिना निक्लिँदै हुन्छ नि, त्यसको यहाँ वर्णन गरिएको छ। परिश्रमका कारणले जब पसिना निक्लिन्छ, थोप्ला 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 देखिन्छ नि टाढादेखि, मानौ यशोदाका गालामा मोतीहरू सजिराखेका छन्, त्यस्तो आभास हुन्थ्यो। यस्ता प्रकारले उहाँले दधि मन्थन लीला गर्नुभयो। समय बित्दै गयो। जब माखन झिक्ने बेला भएको थियो, घरभित्रको काम गर्न भनेर यशोदा घरभित्र लागे। घरभित्र गइसकेपछि कटैयाले देख्नुभयो, आमा त घरको काममा लाग्नुभयो, अब म मक्खन खान्छु भनेर नौनी घिउ निकालेर कृष्णले खान थाल्नुभयो। यशोदाका घरका दिवालमा सिसाहरू लागेका थिए, ऐनाहरू लागेका थिए, जसबाट कृष्णले आफ्नो छायालाई देख्नुभयो।
म त यहाँ एक्लै छु भनेको, तर यहाँ त अर्को पनि ग्वाला रहेछ भनेर आफू पनि खाने अनि आफ्नै छायामा पनि माखनको डल्लाहरू फ्याँक्ने यस्तो लीला गर्नुभयो। पूर्ण ब्रह्म परमात्मा भगवान हरि यो धरतीमा मानव बनेर आउनु भएको छ सज्जन। त्यसमा पनि साधारण भन्दा पनि साधारण बालक जस्तो भएर उहाँले लीला गरिरहनु भएको छ। यस्तो दृश्य माता यशोदालाई थाहा छैन। जब धेरै समय भइसकेपछि यशोदा बाहिर आइन्, हेर्दाखेरि त कृष्ण नौनी खाइराखेको छ। यशोदाले भनिन्, कृष्ण, सबैले भन्थे कृष्ण चोरी गर्छ भनेर, तर मलाई विश्वास थिएन कृष्णले चोर्छ भन्ने, तर आज मलाई विश्वास भयो तिमी पक्का चोर हो, अब तिमीलाई छोड्दिन। हातमा सानो लाठी बोकेर यशोदा अघि पछि पछि कुद्न थाल्नुभयो। भगवान कृष्ण अघि अघि टुकुर टुकुर कुद्न थाल्नुभयो। यशोदाको ठुलो आँगन थियो। धेरै बेर घुमिसकेपछि कृष्णले विचार गर्नुभयो, अब मैले आमालाई यहाँभन्दा धेर दुःख दिनु हुँदैन। भगवान श्री कृष्ण उभिनुभयो। यशोदाको शरीर पसिनाले भिगिराखेको थियो। हाम्रो गाउँघरमा हुन्छ नि, केही कुट्नको लागि पहिले ओखल राख्ने चलन थियो। यशोदा माताले त्यो ओखलमा कन्हैयालाई बाँध्नुभयो डोरीले। बाँध्दाखेरि गाँठो लगाउने बेलामा दुई अङ्गुल छोटो हुन्छ। तद्दाम बद्धमानस्य स्वार्वकस्य कृतागस द्वैङ्गुल्यो नमभूतेन सन्दधेन्यच्च गोपिका। फेरि अर्को डोरी ल्याएर जोड्नुहुन्छ, गाँठो पार्ने बेलामा दुई अङ्गुल छोटो हुन्छ। फेरि अर्को डोरी जोड्नुहुन्छ, तदपि द्वैङ्गुल्यं न्यूनं यद यदा दत्तबन्धन। ब्रजमा जति पनि गाईका दाम्लाहरू थिए नन्द बाबाको द्वारमा, ती गाईका दाम्लाहरू पनि सबै यशोदाले डोरी बनाएर जोडिसक्दाखेरि पनि भगवान कृष्ण बाँधिनु भएन। जब सबै डोरीहरू सकिए त्यतिखेर भगवान श्री कृष्ण बन्धनमा आउनुभयो। यशोदा माता आफ्नो घरको काममा लाग्नुभयो। नन्द बाबाका द्वारमा दुईटा वृक्षहरू थिए सज्जन, यी यमलार्जुन नाम गरेका वृक्ष थिए। स्पर्श गर्नुभयो। स्पर्श गर्ने बित्तिकै धडम्मसँगले रुखहरू भुइँमा पछारिए। त्यहाँबाट दुईटा सुन्दर पुरुषहरू प्रकट भए। भगवान श्री कृष्णलाई परिक्रमा गरेर ढोग गरेर आफ्नो स्थानतिर गए। महाराज परीक्षितले प्रश्न सोध्नुभयो, कथ्यतां भगवन्नेतत् तयो शापस्य कारणम् यत्तत् विगर्हितं कर्म येन वा देवर्षेस्तमा। यी पुरुषहरू को थिए, के अपराध गरेका थिए र यिनीहरू वृक्ष भएर नन्द बाबाको द्वारमा बसेका थिए? गुरुजी मलाई बताइदिनुहोस् भनेर प्रार्थना गर्नुभयो। शुकदेव महामुनि भन्नुहुन्छ, रुद्रस्यानुचरो भूत्वा सुदीप्तो धनदात्मजौ कैलासो पवने रम्ये मन्दाकिन्यां मदोत्कटो। यिनी रुद्रका अनुचर थिए। सुदृप्तौ धनदात्मजौ, कुबेरका छोराहरू थिए, रुद्रका अनुचरहरू थिए। एक दिन कैलाशको उपवनमा मन्दाकिनी नाम गरेको नदीको जलमा नारीहरू स्नान गरिराखेका थिए। यिनीहरू मदिरा पिएर सो स्थानमा पुगे। नारीहरूले नुहाइराखेको ठाउँमा नाङ्गै भएर पसेर यिनीहरूले नुहाउन थाले। हाम्रो शास्त्रले के भन्छ भने जहाँ नारीहरूले स्नान गरिराखेका छन् त्यहाँ पुरुषहरू जानु हुँदैन। काहीँ नदी हुँदो गण स्नानहरू गरियो भने सामूहिक स्नानहरू हुन्छ नि तीर्थहरूमा, त्यस्तोमा पनि माताहरूले अलग्गै स्नान गर्नुपर्छ, पुरुषहरूले अलग्गै स्नान गर्नुपर्छ।
एकै ठाउँमा स्नान गरियो भने मर्यादा उल्लङ्घन हुन्छ, शास्त्रको यस्तो कथन छ। तर यी दुईटा पुरुषहरू नाङ्गै भएर नारीहरूको बीचमा गएर स्नान गरिराखेका थिए। देवर्षि नारदजी पाल्नुभयो। नारदजीले देख्नुभयो यिनीहरूले मर्यादालाई उल्लङ्घन गरिराखेका छन्। नारदजीले भन्नुभयो, म तिमीहरूलाई श्राप दिन्छु, नारीहरूको बीचमा गएर तिमी स्नान गरिराखेका छौ, वृक्ष भइहाल। अब श्राप पाएपछि पश्चाताप गर्न थाले। ऋषिका चरणमा परेर भने, हामीले मदिरा पान गरेका थियौँ महाराज, जसका कारणले हामीले मर्यादा बिर्स्यौँ, माफ गरिदिनुहोस्, यस्तो गल्ती फेरि कहिल्यै गर्दैनौँ। नारदजीले भन्नुभयो, तिमीहरूले जो कर्म गर्यौ त्यसको फल पायौ, मैले दिएको श्राप मिथ्या हुँदैन, तर तिमीहरूले आफूले गरेका कुकर्मप्रति पश्चाताप गर्यौ। यदि कसैले पश्चाताप गर्छ नि, गल्ती गरेर पश्चाताप गर्छ भने त्यसलाई दण्ड गरिरहन आवश्यक छैन, त्यो नि प्रायश्चित्त हुन्छ। त्यसकारणले 28औं द्वापर युगसम्म तिमीहरू वृक्ष बनेर नन्द बाबाका द्वारमा बस्नेछौ। 28औं द्वापर युगमा भगवान हरिले श्रीकृष्ण अवतार धारण गर्नुहुनेछ अनि उलुखल लीलामा त्यही माध्यमबाट, उलुखल लीलाको माध्यमबाट तिमी दुवैजनालाई मोक्ष गर्नुहुनेछ भनेर यसरी आशीर्वाद प्रदान गर्नुभएको थियो। भगवानको स्पर्शबाट ती दुईटै वृक्षहरूबाट ती नलकुबर र मणिग्रीव नाम गरेका पुरुषहरू मुक्त भए। नलकुबर र मणिग्रीवले भगवानको परिक्रमा गरेर उनी आफ्नो स्थानतिर गए। यस्ता प्रकारले भगवान श्रीकृष्णले माखनचोरी लीलाको माध्यमबाट यी यमलार्जुन नाम गरेका वृक्ष बनेका नलकुबर र मणिग्रीवलाई उद्धार गर्नुभयो। पुराण पुरुषोत्तम भगवानको।